दर्शकवृन्द नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला बुटवल नारायणगढ सडक खण्ड निर्माणको अवस्था देखाउन म यति बेला यहाँ कावासोती नजिकै छु र यो कावासोतीको पुल निर्माण हुँदैछ।
यही रफ्तारमा गयो भने कुनै प्रब्लमहरू आएन भने होइन, अब थाहा छैन भविष्यमा के हुन्छ भनेर त होइन। कन्ट्र्याक्टरले चाहिँ अहिले तीव्र आफ्नो चाहिँ स्पिड दिइरहेको छ, सरहरूले पनि देख्नुभयो होला बाटोमा होइन।
बन्छ भनेर सर्वसाधारणले सोध्ने प्रश्न छ क्या हामीलाई। हो, त्यो प्रश्नको उत्तर दिँदा दिँदा हामीलाई पनि गाह्रो परिसकेको छ।
आजको भिडियोमा तपाईलाई यहाँ देखिएका आसपासका दृश्यहरू देखाउने प्रयास गर्दैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र त्यसैगरी सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न भने बिल्कुल नभुल्नुहोला र हेरौँ आजको यो भिडियो।
तुलसी प्रसाद नेपाल, म चाहिँ चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनको रिप्रेजेन्टेटिभ। मैले चाहिँ क्वालिटी हेर्छु होइन, म ल्याबोरेटरी चाहिँ हेर्छु। यहाँ चाहिँ अब यो अहिले ब्रिजको चाहिँ पाइल क्याप हो, पाइल क्याप कङ्क्रिट भइरहेछ, इक्विपमेन्ट वाल हो। अहिले हाम्रो यो कङ्क्रिटको चाहिँ पाइल क्याप भइरहेछ, पाइल क्याप पछि बल्ल वाल उठ्छ। 5वटा पुलमा चाहिँ पाइलिङहरू सकिसकेको छ। अरू दुईवटा तिनवटा पुलमा चाहिँ पाइलिङ कोही आधा भएको छ, कोही हुँदैछ। पाइलिङ पछि यो काम हुने हो। एक वर्षमा स्ट्रक्चरको कामहरू लगभग तपाईँको चाहिँ 80% एबभ चाहिँ हुन्छ होला, यही रफ्तारमा गयो भने 80% 90% चाहिँ हुन्छ। यही रफ्तारमा गयो भने कुनै प्रब्लमहरू आएन भने होइन। अब थाहा छैन भविष्यमा के हुन्छ भनेर त होइन। कन्ट्र्याक्टरले चाहिँ अहिले तीव्र आफ्नो चाहिँ स्पिड दिइरहेको छ, सरहरूले पनि देख्नुभयो होला बाटोमा होइन।
दर्शकवृन्द, यति बेला कावासोतीको पुल निर्माण हुँदैछ बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत र यति बेला तपाईँलाई यहाँका निर्माणका केही दृश्यहरू देखाउँदै र के कति निर्माणहरू भइरहेका छ, कसरी भइरहेका छन् त्यो दृश्यहरू पनि देखाउने म प्रयास गरिरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईँले यति बेला यो दृश्य पनि देख्न सक्नुहुनेछ। जसरी हामीले प्रत्येक अपडेटलाई हामी तपाईँ माझ ल्याउने प्रयास गरिरहेका छौँ र आज पनि कावासोती नजिकैको यो पुल निर्माण हुँदैछ, कावासोती पुल निर्माण हुँदैछ र यो नयाँ पुल निर्माण हुँदैछ र यो दृश्य पनि आजको भिडियोमा देखाउने प्रयास गरिरहेका छौँ। र यसरी नै तपाईँहरूले माया गरिदिनुहोस्, हेरिदिनुहोस् र सब्सक्राइब भन्ने गर्न बिल्कुल नभुल्नुहोस्। अगाडि बढ्नलाई हामीलाई अवसर जुट्नेछ भन्दै आजको दृश्य देखाउनेतर्फ म लाग्दैछु। हेरौँ यति बेला यो कावासोतीमा निर्माण भइरहेको यो पुलको। दर्शक पनि यहाँनिर पिल्लर बनाउने काम हुँदैछ र म जुन तपाईँलाई यो दृश्य देखाउनतर्फ लाँदैछु। यहाँनिर कावासोतीको निर्माण हुँदैछ पुल र यहाँनिर पुल निर्माण हुँदैछ र पुल निर्माणको अवस्था देखाउनलाई म यति बेला तपाईँलाई नजिकबाट देखाउने प्रयास गर्दैछु। तपाईँले यसरी यो देख्न सक्नुहुन्छ।
म मेकानिकल डिपार्टमेन्टबाट हो।
हजुर।
हामीहरूको चाहिँ अब यो ढलाइ सम्बन्धी काम हुन्छ, हामी ढलाइ सम्बन्धी काम गरिरहेको छ अहिलेसम्म।
जस्तो यो मेजर ब्रिजहरू बनाउँदै हुनुहुन्छ नि, कतिवटा बाँकी छ अब?
हजुर, मेजर ब्रिज भन्दाखेरि सेक्सन 1मा लगभग अब अन्डरग्राउन्डको तपाईँको जमिन लेभलको काम भ्याइसकेको छ, अब माथितिरको कामहरू बाँकी नै छ भन्नुपर्छ।
लगभग यो सेक्सन 1मा कतिवटा होला त्यस्तो मेजर ब्रिजहरू?
मेजर ब्रिजहरू लगभग तपाईँको 8-10वटा छ।
8-10वटा छ है, बाँकी त डाइभर्सनहरू हो।
अरू डाइभर्सन भयो, सानो कलभर्टहरू, माइनर ब्रिजहरू। माइनर ब्रिज लगभग लगभग भ्याइन आँट्यो। मेजर ब्रिजहरूमा पाइलिङको कामहरू सबै भ्याइयो। अब माथिको कामहरू छ, त्यो धेरै टाइम लाग्ने कामहरू छैन।
लगभग के छ यो एक वर्षभित्र हामी यो तयार हुन्छ यो ब्रिजको सबै सेक्सन 1को?
अब त्यो भनेर सर अहिलेसम्म लागिरहेको छ होइन। अब रात दिन नभनेर हामी राति 2-3 बजीसम्म काम गरिरह, कहिले बिहानै 6 बजीसम्म काम गरिरह, छिटो सक्नु छिटो अब त हामी सबैलाई दुःख भएको छ यो बाटोले गर्दाखेरि। हामी पनि यो बाटोमा हिँड्ने मान्छे नै हो। हिजो अस्ति हिँड्दा पनि साह्रै गाह्रो परेको छ दसैँ तिहारमा बाटोमा। मान्छे कहाँ गर्छस् काम भन्दाखेरि हामी नारायणगढ बुटवल सडक कहिले बाटो बन्छ भनेर सर्वसाधारण सोध्ने प्रश्न छ क्या हामीलाई। हो, त्यो प्रश्नको उत्तर दिँदा दिँदा हामीलाई पनि गाह्रो परिसकेको छ।
दर्शकवृन्द, यति बेला कावासोतीको पुल निर्माणको अवस्था देखाउँदा देखाउँदै अन्त्यमा छु। आज भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छ। तबसम्मको लागि म बिदा हुन चाहन्छु। हस्त नमस्कार।